समस्या है, लेकिन हम जानते हैं कि आपकी सभी पार्टियों के राजनीतिक नेतृत्व।
नेपाली कंग्रेसले धेरै मेहनत पसिना लगाएको छ, धेरै जुक्ति ख्याएको छ, धेरै बलिदान गरेको छ। धेरैले यस लोकतन्त्र प्राप्तिको आन्दोलनमा, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने आन्दोलनमा असाधारण योगदान गर्नुभएको छ, जीवन आहुति गर्नुभएको छ। मैले हिजो मात्रै मन्त्री परिषदको बैठकबाट भीमदत्त पन्तदेखि लिएर 21 सालमा फाँसी दिएका दुर्गानन्द झादेखि लिएर गोलघरबाट निकालेर हत्या गरिएका, फाँसी दिइएका क्याप्टन एकेबहादुर थापा, भीमनारायण श्रेष्ठदेखि लिएर राम लक्ष्मणदेखि लिएर खगीदाल रिवादालहरूदेखि लिएर झापा आन्दोलनमा शहादत प्राप्त गरेका, जेलबाट बाहिर निकालेर मारिएकादेखि ऋषि देवकोटा आजाद र सूर्यनाथ यादव समेतका 22 जना कुनै विवाद हुन नसक्ने खालका शहीदहरूलाई राज्यको तर्फबाट शहीदको सम्मान दर्जा साथ उहाँहरूलाई शहीद घोषणा गरिएको छ। यति बेला म उहाँहरू लगायत नेपाललाई आजको यस अवस्थासम्म ल्याउनका लागि योगदान गर्ने सबै शहीदहरूलाई स्मरण गर्न चाहन्छु। म चाहन्छु नेपाली काङ्ग्रेसको यो महाधिवेशन नितान्त एउटा कर्मकाण्ड अथवा नियमित संवैधानिक प्रक्रिया मात्रै हुनु हुँदैन। नेपाली कङ्ग्रेसको काँधमा जिम्मेवारी छ। त्यस जिम्मेवारीलाई वहन गर्न सक्ने गरी नेपाली कङ्ग्रेसले नीतिगत रूपमा, व्यवहारिक रूपमा र नेतृत्वगत हिसाबले पनि आफूलाई यस महाधिवेशनबाट तयार राख्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँलाई थाहा छ, म र मेरो पार्टी नेपाली कङ्ग्रेससँग लोकतन्त्रलाई सफल बनाउन, सुरक्षित गर्न, संस्थागत गर्न र अगाडि बढाउनका निम्ति सहकार्यका साथ अगाडि बढ्ने नीतिमा अगाडिदेखि रहिआएको कुरा यहाँहरूलाई अवगत नै छ। अहिले पनि म भन्न चाहन्छु, लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा, राष्ट्रिय हक हितहरूको रक्षा र सम्वर्धन गर्ने प्रश्नमा, विकास निर्माणलाई अगाडि बढाउने प्रश्नमा, राष्ट्रिय एकता कायम गर्ने प्रश्नमा नेकपा एमाले सबै शक्तिहरूसँग मिलेर काम गर्न चाहन्छ। त्यसमा देशको एउटा लामो इतिहास बोकेको प्रमुख पार्टी नेपाली कङ्ग्रेस, त्यसबाट नेपाली जनताले सुझबुझपूर्ण र सकारात्मक भूमिकाको अपेक्षा गरेका छन्, जुन अपेक्षा म पनि गर्न चाहन्छु। हामीले एउटा राजनीतिक आन्दोलन र अभियान एक ढङ्गले समाप्त गरेका छौँ र अब जनताका हक अधिकारहरू संविधान मार्फत, अत्यन्त लोकतान्त्रिक संविधान मार्फत संस्थागत गरिएका छन्, सुदृढ गरिएका छन् र हामी अब आर्थिक उन्नतिको नयाँ चरणमा प्रवेश गरेका छौँ। अब आर्थिक उन्नतिको नयाँ चरणमा प्रवेश गरिरहँदा हामीले हाम्रा विगतका तरिकाहरू, शैलीहरूलाई पनि परिवर्तन गर्नुपर्दछ र आर्थिक उन्नतिको दिशामा सिँगै देशलाई नेतृत्व गर्न नेपालका सबै राजनैतिक दलहरू लाग्नुपर्दछ। त्यसमा पनि एमाले, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू लाग्नुपर्छ। यस कङ्ग्रेसको 13औं महाधिवेशनमा म कङ्ग्रेसलाई त्यस उचाइबाट निर्णय गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल हिमाल पहाड तराईको देश हो। नेपाल 125 जात जाति, 123 भन्दा बढी भाषाभाषीहरू, पूर्वदेखि पश्चिम विभिन्न पेसा व्यवसाय, विभिन्न संस्कृतिहरू अप्नाएको देश हो। यस देशमा हामीले सबै जातिहरूलाई सम्मान गर्ने, सबै भाषालाई सम्मान गर्ने, सबै क्षेत्रका जनतालाई, सबै पेसाका जनतालाई सम्मान गर्ने, सबैको उत्थानका लागि काम गर्ने, ती कामहरू मिलेर गर्न जरुरी छ। यतापट्टि ध्यान जानेछ, यस महाधिवेशनले गम्भीरताका साथ ध्यान जानेछ भन्ने मैले ठानेको छु। म भन्न चाहन्छु, so many friends from outside, from different countries representing there, so many parties are present here. And this shows the solidarity and support to the Nepalese people and Nepalese democracy and Nepalese democratic cause as well. This presence of the foreign friends manifests Their commitment to support Nepal to go ahead in a democratic way towards the prosperity, equality and social justice. I would like to thank all the friends who are from abroad, from different countries and organizations. अन्तमा म सबै महानुभावहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र यही शुभकामनाका साथ नेपाली कङ्ग्रेस, नेपाली जनताले सबल नेपाली कङ्ग्रेस, पत्यारिलो नेपाली कङ्ग्रेस, भरपर्दो नेपाली कङ्ग्रेस, इमान वचनमा अडेको नेपाली कङ्ग्रेस हेर्न चाहन्छु। त्यो म अपेक्षा गर्न चाहन्छु। मेरो धेरै शुभकामना छ, कङ्ग्रेस त्यस्तै बढोस्। धन्यवाद।
हमारी पार्टी बड़े भाई और छोटे भाई के